Guys, welcome to the new episode of JP Vlogs. आज चाहिँ हामी यो 2082 सालको दीपावलीको यो झिलिमिली लाइटहरूको यसो नाइट भ्यू हेर्न गइरहेका छौँ। हामी दुईजना छौँ। कृपया भ्लग अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हामी अब बिर्तामोड एक राउन्ड लाउँछौँ होइन, ठाउँको नामहरू पनि भन्दै भन्दै हिँड्छौँ। ल हेरेर साथ सपोर्ट गरिदिनु होला। त्यही हो होइन। यो चाहिँ हामी अहिले महानन्द चोक आइपुग्यौँ।
यहाँ त्यस्तो रमाइलो।
यहाँ बाहिर चाहिँ त्यस्तो छैन, अब मेन रोडतिर हेरौँ कस्तो छ। मेन रोडतिर त बबालै हुनुपर्ने हो, तर त्यस्तो सोचे जस्तो चाहिँ नरहेछ होइन। गेट चाहिँ तर बबाल बनाएको रहेछ होइन, यो महानन्द चोकको गेट
दामी बनाएको।
दामी बनाएको रहेछ गेट चाहिँ।
उयो पछाडि हो तपाईँको बाइक यो बस्ती छ नि, त्यही हो।
यहाँ हो? ए गेट चाहिँ दामी बनाएको रहेछ, तर यता चाहिँ लाइट खासै धेरै मान्छेले हालेको नरहेछन् हौ। अलिक अगाडि मुक्ति चोकतिर चाहिँ छ कि है।
यतातिर धेरै मान्छे हुँदैन क्या।
अँ के
स्काई सर्टहरू हानेको हानेकै छन्।
यो त योपालि त्यस्तो धेरै झिलिमिली चाहिँ बिर्तामोड नबनाएको रहेछ, नत्र अरू बेला त होइन पुरै घरै पछि हुन्थ्यो नि त। योपालि चाहिँ त्यस्तो माहौल यो शनिचरे रोडतिर चाहिँ नरहेछ हौ।
यो बच्चा बच्ची चाहिँ रमाइलो गर्दै नै रहेछ।
अब भैली खेल्न पनि निस्किन थाल्यो होला नि त, टाइम पनि भयो। अलिक उता मुक्ति चोकतिर लाग्न थाल्यो, यतापट्टि चाहिँ अलिक बनाएको हो कि जस्तो हुन्छ।
स्टार्ट भयो त अब।
यो घरको डिजाइन चाहिँ कडा बनाएको रहेछ है।
बच्चा बच्चीहरू त त्यस्तै छ।
मर त यहाँ दामी बनाएको छ नि सानो क्या अरे। हामी यहाँदेखि फर्क्यौँ ल, फर्क्यौँ माथि सिटी सेन्टरतिर जाउँ, अनि त्यहाँदेखि कन्काई रोडबाट छिरेर घरतिर चल्यौँ।
कटिहाल्यो नि
बिस्तारै जाउँ न, भिडमा किन हतार।
दुई प्रकारको मान्छेहरू आएको रहेछन् हौ। एउटा भनेको हेर्दै बिस्तारै हिँड्ने, अर्को भनेको चलफल ग्याङ।
अँ चल।
मर्सिडिज रहेछ त, मर्सिडिज कि के पो त त्यसको नाम?
औधी
अँ औडी औडी औडी।
जे होस्, तर यो अब यो बाटो पुरै पिच गरिसकेपछि चाहिँ खतरा हुन्छ क्या यो,
अँ
होइन?
अहिले बरु त्यो अलिक अप्ठ्यारो छ यो बनाउँदाखेरि चाहिँ, तर बनाइसकेपछि चाहिँ दामी हुन्छ।
अँ दामी हुन्छ नि यो त हाइवे हो त, अनि एसियन हाइवे। अनि
धुलोले चाहिँ कुल्छ र त्यो पानी परेको छैन भने घाम लागेको छ भने चाहिँ
हामीले पारी गइएन, नत्र त ल्याएर पड्काउँदा हुन्थ्यो। पारी नगएर खत्तम हो नि यो पारी है।
यहाँनिर फेरि गीत छ उस्तै।
ए यहाँबाट भित्र जाउँ होइन,
यस्तो
यस्तो गरेर त्यहाँ अतिथि सदनबाट चट्टै निस्केर अनि फेरि यता मुक्ति आएर, तर कोही छैन अब यहाँ खासै।
दीपावली भनेर मारवाडीहरूले पनि दामी मनाउनु पर्ने त हौ।
त्यही त छैन हौ। काकाको उसो गर्ने
ठिकै थियो।
पर्छ क्या अघि यो पो होला हौ घर त सुँगुर हो। ए ऊ त्यो त बब्बाल गरेको छ नि, माथिदेखि तलसम्म भएको त्यो हो क्या।
पढाएको कसले देखेको हौ? अतिथि सदन भनेको।
यो पछाडिको
ए मलाई कहिले थाहा छैन अतिथि सदन।
हो र
ए साह्रै बनाएको छ क्या।
त्यो चाहिँ
मोडिफाइड बाइकहरू चाहिँ दामी दामी रहेछ। अनि जापानदेखि बाइकमा राइडमा आउनु मिल्छ?
कहाँ
जापानदेखि राइडमा नेपाल आउनु मिल्छ?
मिल्दैन, समुद्र छ नि, कहाँ मिल्छ सबै
वरिपरि नि म हेर्दैछु, म हेर्दैछु।
थोरै टाढा छ,
रोडहरू
त्यो त नसोच्ने कुरा हो।
BMW
अँ नेपाली नम्बर प्लेट नै छ नि। यस ऊ त्यहाँ अगाडि
कहाँनिर पर्छ सुकीहरू
कडा रहेछ यता माहौल।
अब होइन हस्पिटल यसो के रहेछ त्यहाँ।
एक राउन्ड घुम्नु जाँदै
अब हामी घुम्न निस्केको हो त अनि त्यसलाई
हो। यो झापामा नि सुपर बाइक कारहरू त डराउनु थालेछ त हौ।
होइन।
के छ हौ भाइ? कहाँ घर
है
ठिक छ।
किनेको भाइ?
हाम्रो टोली
जाउँ है। ठाउँ नत्र होइन। जे हामीले कतिवटा देखियो हौ भैली? दुईटा दुईटा होइन तिनवटा।
टन्नै देखियो नि एउटा। देख्नु चाहिँ धेरै नै देखेँ, तर रोकिएर हेरेको चाहिँ तिनवटा होला।
ओ सेट, यो बाइकमा त उस चार्ज गर्नु मिल्छ नि होइन?
प्लग छ तपाईँसँग?
प्लग युएसबीबाट यता गोप्रोमा खाँद्ने त थियो नि त घरमा। मैले कस्तो भुलेछु यार नबोकेर, नत्र एकछिन चलपल घुम्दा हुन्थ्यो नि।
नभए त भइहाल्छ नि।
के गर्ने त?
दाइको फेरि के गर्दैछ? ऊ क्यान्डल हाम्रो साथी त्यो बाइकमा रहेछ।
यो गेट चाहिँ राम्रो डिजाइन गरेको रहेछ, तर त्यो झिमिक झिमिक सवारी एक कोरो बल्नु गर्थ्यो कि नि।
यो ग्रिनै मात्र रहेछ।